साथीहरू, कान्छीले यति बेला भने आफ्नो असली रूप देखाइसकेकी छिन्। कान्छीले अब सागरलाई जसरी भए पनि खोज्छु भनेर भनिसकेकी छिन्। के अब साँच्चीकै सागर फर्किएर आउलान् त? के कान्छीको जिन्दगीमा सागर फेरि पनि आउलान् त? यदि तपाईहरूलाई पनि कान्छीले सागरलाई पक्कै पनि भेटाउँछिन्, सागर फर्किएर पक्कै पनि आउँछन् भन्ने जस्तो लाग्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट बक्समा सागर र कान्छी लेख्न पनि नभुल्नुहोला। यति बेला कान्छी सिरियलमा भने सीताराम आमाले कान्छीलाई एउटा सेतो कपडा लगाएको एकल महिला देखाएर सहयोगदाताहरूसँग सहयोग माग्नको लागि सहयोगदाताहरूलाई घरमै लिएर आएकी थिइन्। तर सीताराम आमाको यो खेल उनीमाथि नै हाबी पर्न गयो। कान्छीले घर आउँदा रातो साडी लगाएकी थिइन्। उनले भने सागर भेटिन्छन् भन्ने आशमै रहेर होला रातो साडी र गलामा पोते पनि लगाएकी थिइन्। त्यो देख्दा सीताराम आमा अनि अरू मान्छेहरू पनि एकदमै धेरै छक्क परिरहेका हुन्छन्। अरू नभएर त्यो सहयोग गर्ने दाता पनि छक्क परिरहेका हुन्छन्। विधवा हुन् भनेर उनी भने सहयोग गर्न आएका थिए, तर यहाँ आउँदा कान्छीलाई यस्तो रूपमा देखिसकेपछि उनी भने छक्क परिरहेका थिए। त्यति मात्रै नभएर कान्छीले अब मनभित्रबाट नै आफूले आफूलाई बलियो बनाइसकेकी थिइन्। धेरै मान्छेको वचनहरू खाएर होला, सहेर होला, अब भने कान्छीले आफूले आफूलाई निकै बलियो बनाउँछु भनेर सोचिसकेकी थिइन्। सीताराम आमा र दाता भने छक्क परिरहेका थिए। एकल महिला भनेर ल्याऊ घर ल्याउँदा दाताले एकल महिला भनेर सहयोग गर्न आउँदा आँखा अगाडि रातो साडी र सिउँदोमा सिन्दुर लगाएकी कान्छीलाई देख्दा उनी पनि छक्क परेका थिए। सीताराम आमाले कान्छीलाई एकदमै धेरै गाली पनि गर्छिन्, भन्छिन् कि होइन ए कान्छी, त बौलाउन त बौलाइनेस्, यो तैँले के गरेको, तैँले यस्तो किन गरेको, कसको नामको सिउँदो लगाइस् भनेर बिचरा कान्छीको भावनालाई बुझ्दै नबुझिकन मुखमा जे आयो त्यही बोल्नुहुन्छ। दाताले भने कान्छीलाई गिद्धे नजर लगाएका थिए। उनको मुहारले नै थाहा भइसकेको थियो कि उनी सहयोग गर्ने नभएर गाउँका एकल महिलाहरूलाई भेटाए पार उनलाई नै माया जालमा फसाउने अनि गलत बाटोमा हिँडाउने एउटा दाता नभएर गलत मान्छे हुन् भनेर उनको मुहारले अनि उनले कान्छीमाथि हेर्ने दृष्टिकोणले नै थाहा भइसकेको थियो। कान्छीले भने ती दातालाई नै एकदमै धेरै थर्काउँछिन् पनि। ती दाताले भने कान्छीलाई जबरजस्ती नै गर्न लागे झैँ गर्छन्। कान्छीलाई तिमी सहरमै हिँड, म सहरमै घर बनाइदिउला, उहीँ बसौली, तिम्रा दुईवटी छोरीहरू पनि छन्, त्यसैले तिमी यहाँ बस्नु हुँदैन, तिमी मसँग सहर नै हिँड भनेर उल्टे कान्छीलाई जिस्काउन थाल्छन्। अरू केटीहरू भए त सायद मान्ने पनि थिए, तर कान्छी असल भएको हुनाले कान्छीले भने यो सबै कुराहरूलाई मान्दिनिन्। यता भने कान्छालाई आफ्नो प्रेमिकाको पेटमा भएको बच्चा बच्चा होइन, उनले पेटमा कपडा नै कोचारेकी छिन्, उनको पेटमा बच्चा नै छैन भनेर सबै कुरा थाहा भइसकेको छ। कान्छाले भने उस त्यही प्रेमिकाको साथीलाई फोन गरेर कान्छालाई सबै कुरा बताइदिएकी रहेछिन्। त्यसै कारणले नै कान्छाले सबै कुरा थाहा पाइसकेका छन्। कान्छाको प्रेमिकाको साथीले फोन गरेर तपाईको प्रेमिकाको पेटमा बच्चा छैन, त्यो त तपाईलाई फसाउनको लागि पेटमा बच्चा भए जस्तो नाटक गरेकी हो भनेर सबै कुरा भनिदिइसकेपछि कान्छा भने त्यहाँबाट जुरुक्क उठेर घरबाट बाहिर जान्छन्। यता कान्छाका आमा बुवालाई एकदमै धेरै पिर पनि परेको थियो। कान्छो घर छोडेर निस्किँदा उहाँहरू फेरि पनि एकदमै धेरै आतिनु भएको थियो। उहाँहरूले भने कान्छो कहाँ गयो होला, अब कान्छोलाई फोन गर्नुपर्छ भनेर पनि भन्नुभएको थियो। कान्छालाई फोन गर्दा भने कान्छाले फोन उठाएका थिएनन्। उनी आफ्नो दाइसँग सल्लाह गर्न गएका थिए। यता भने सबै कुरा ठिक हुँदाहुँदै पनि केही कुरा ठिक थिएन। दाताले जबरजस्ती गर्ने अनि कान्छीको दिमाग खराब गर्ने काम गरिरहेका थिए। कान्छीले दातालाई एक गाला हानेर त्यहाँबाट निकालिदिन्छन्। यो देख्दा सीताराम आमा लगायत सीताराम आमाकी आमा पनि एकदमै धेरै छक्क पर्नुहुन्छ। उहाँहरूले बुझिसक्नु भएको थियो कि कान्छी यस्तो त्यस्तो केटी होइन, कान्छीले जे बोल्छे त्यो गरेर देखाउँछे, हामीले कान्छीसित पङ्गा लिनु हुँदैन भनेर सीताराम आमाले बुझिसक्नु भएको थियो। हुन त कान्छी जति बाहिर कोमलो देखिए पनि मनबाट नै उनी एउटी बलियो नारी हुन्। त्यसैले त उनलाई हत्तपत्त कुनै पनि मानिसले छुने अनि गाली गर्ने आँट पनि गर्दैन। अझ त्यो दाताले त झन् उनलाई जिस्काएका थिए। त्यसैले कान्छीले पनि त्यो दातालाई एक गाला हानेर त्यहाँबाट तपाईँ जानुहुन्छ कि तपाईँलाई पुलिसको हवाला गरिदिउँ भनेर कान्छीले एक गाला हानेर त्यो दातालाई भने त्यहाँबाट पठाइदिइसकेकी हुन्छिन्। कान्छीले जे गरिन् एकदमै धेरै ठिक गरिन्। यदि कान्छीले त्यो दाताको कुरो मानिदिएको भए त आज जे पनि हुन सक्थ्यो। कान्छीले त्यो दातालाई एक गाला हानेर पठाइदिएर एकदमै राम्रो गरिन्। त्यो देख्दा सन्तोषका मामा पनि एकदमै धेरै छक्क भएका थिए। उनले सोच्छन् कि पहिला त मैले जिस्काउँदा धन्न कान्छीले मलाई पिटिने, यदि कान्छीले मलाई पिटेको भए त म मर्ने नै रहेछु। कसैले भन्दा त कान्छीले यति धेरै पिटी उसलाई, अझ मैले त जिस्काएको नै थिएँ, मलाई कति धेरै पिट्थ्यो होला, हे भगवान मलाई बचायौ भन्दै सन्तोषका मामाले नि भनिरहेका थिए। अब जे भए पनि कान्छीले त्यस्तो वस्त्र लगाइसकेपछि सागर फर्किएर आउनुपर्छ। हजुरहरूलाई पनि सागर फर्किएर आएर कान्छीको मनमा लगेको घाउमा मलम लगाइदिनुपर्छ भन्ने जस्तो लाग्छ भने कमेन्टमा सागर फर्किएर आउन् अनि कान्छीको साथ देऊन् भनेर भन्न पनि नभुल्नुहोला। आजको लागि यति नै, भेटौला नयाँ भिडियोमा। धन्यवाद है।